मनभित्र पलाएको चाहना, श्रद्धाले भरिएको भावना।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
दुःख पीर व्यथा जे सुकै होस्, सधैँ विश्वास अनि भरोसा होस्।
मायालु कहिल्यै टाढा नहो, माया त झन् झन् गाढा हो।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
ओइ प्रेम, पूजा।
कहाँ आइस है? अहिले पनि ढाँटे कि? हो? त यहाँबाट फ्यालिदिउँ फ्यालिदिउँ फ्यालिदिउँ, हँ? ढाँट्छस् खालि, मारिदिन्छु।
आइस त भएर रित्तै आएको, एउटा कोदालो बोकेर ल्याएको भयो भने त आमा छोरा भएर खन्नुहुन्थ्यो नि।
मलाई गोरु बनाउन खोज्या होला नि, म गोरु होइन।
गोरु त तँभन्दा बाटो हुन्छ, तँ त्यस्तो बाटो छस्? गोरु जति बुद्धि पनि छैन तेरो। लाखन।
कस्तो कुरा गरेको आमै, यहाँ बस त। मैले आज एउटा कुरो थाहा पाएँ नि।
के थाहा पाइस्?
दुईटा बिहे गर्नुहुन्न, एउटा मात्रै बिहे गर्नुपर्छ।
हो त, मेरो छोराको कति बुद्धि आएछ त, कहाँबाट सिकेर आइस बुद्धि?
नेत्रेकोमा गएर थाहा पाएको।
ल त्यहाँ गएर केही त गरिनस्?
नेत्रेलाई त्यसको दुईटा बुढीले हिर्काउँदै थिए।
अनि तैँले के गरिस् त?
मैले टिपेर दिएको त नि, फेरि फ्याँकिदियो त्यो नेत्रेले।
सम्झाएर आउनु पर्यो नि त।
सम्झाउने, त्यसले मलाई फर्स्टमा गाली गर्यो नि, मैले त उल्टै त्यसको बुढीहरूलाई त्यो डाडु र परेलीले हिर्का भन्दै।
नि अब झन् त्यसले के गर्ने होला त? त्यस्तो गर्ने हो त बाबु? त्यसो गर्नु हुँदैन नि।
ठिक्क भयो, कसले दुइटा बिहे गर्नु होला त्यो।
अब त चाहिँ एउटा मात्रै बिहा गर्ने है।
हो आमा, एउटा मात्रै बिहा गर्नुपर्छ, त्यो पनि पूजासँग।
तैँले मात्रै माया गरेर के गर्नु? तँलाई हेर त, अस्ति आएर कसरी झापड हाने, उसले पनि त माया गर्नु पर्यो नि तँलाई, होइन र?
आमा, पूजाले मलाई मन पराउँछिन् के, अस्ति मलाई झापड हानेकी थिए नि, हो त्यो झापड हानेपछि अनि तपाईँसँग माफ मागे होइन त।
माफ त मागे नि, अब तँलाई माया गर्नुपर्छ के, तैँले मात्रै माया गरे हुँदैन।
अनि माया नगर्ने भए माफ माग्छिन् त?
त्यो त झापड हाने भएर मागेको नि।
त्यो माया गरेको थिएँ नि त अन्त मलाई, अनि त्यही भएर तपाईँसँग माफ मागेँ कि। अनि सुन्नु न आमा,
भन्न त भन्।
त्यो पूजालाई मैले कसरी फकाउने होला?
खै बाबु, तेरो बाउले त मलाई सिन्दुर, पोते, धागो, नङपाली सबै चिज किनेर ल्याएर फकाउँथे। अब तैँले कसरी फकाउँछस् त्यो मलाई थाहा भएन।
म पनि त्यो सबै किनिदिन्छु, लिपस्टिक पनि किनिदिन्छु।
अनि पैसा चाहिँ कहाँबाट ल्याउँछस् त?
अनि सिरानी मुनि राखे के त तिमीले पैसा?
अँ, त्यस्तो लामो हात गरिस् भने तेरो हात सात काटिदिन्छु नि फेरि म। होस गर।
कहाँ लामो हात छ खोइ,
ल, त्यस्तो लामो हात भने हो त?
बराबर छ त नि। अनि
सिरानी मुनिबाट पैसा निकाल्नु हुँदैन, चोर्नु हुँदैन भनेको नि। त्यो त चोरेको हो।
आमाको पैसा निकाले नि चोर्या हुन्छ त।
आमासँग मागेको पो चोरेको होइन त।
अनि मागे त म किनिदिन्छु नि, मलाई पैसा देऊ न है है।
ल छोरो, पहिला पूजा राजी होस्, उसले पनि तिमीलाई मन पराओस्, अनि यो कुरा गर्ने हो, अहिले होइन।
अनि चुरा पोते धागो लिपस्टिक लगाएर दिएपछि त म माया गरिहाल्छु नि मलाई।
त्यो त मेरो बुढाले मेरो बिहा भइसकेपछि पो त्यस्तो किनिदिएर ल्याउनु भएको भनेको त। तेरो त बिहा भएको छैन मोरो।
बिहा भइसकेपछि, बिहा भएपछि हो नि,
हो,
हो नि,
फेरि उठेर गयो।
बिहा भइसकेपछि हो नि,
हो भने हो,
बिहा भइसकेपछि हो नि होइन?
कस्तो मोरो रहेछ, हो भने।
बिहा भएपछि हो नि,
यहाँ आमालाई काम सघाउला भने त फेरि हिँड्यो।
बिहा भइसकेपछि हो नि,
ए भगवान्, के गर्ने यसलाई? यहाँ यत्रो बारी खन्नु छ, फेरि हिँड्यो।
बिहा भइसकेपछि हो नि।
यसलाई त मैले के गर्ने होला यसलाई?
खाऊ न खाऊ, किन डराकी?
खुब उपचार गर्न लान्छु भन्थ्यौ त, घिचाउन लगाएर छौ नि तिमीले स्वास्नीलाई।
बढी नबोल त, मेरो भइराखेको दाँत हल्लियो तैँले गर्दा।
बढी बोली भने हल्लिने पालो अब यसैको हो बुढी।
लु आऊ त, कत्रो आँट रहेछ दाँत हलाउने, म पनि हेर्छु तिमीहरूका बुढाबुढीले कसरी ठिक पार्छु। अरूले त जेठीलाई छोडेर कान्छीपट्टि सल्किन्थे, तिमी त अझै पनि जेठीसँगै सल्किरहेको छौ त।
नसकेर के गर्नु, खालि रिस देखाउँथेस्, अब उसले माया देखाए।
ढोकाको आग्लो जस्तो यता नि सरेछ उता पनि सरेछ, सक्दिनँ म अब बस्न यसरी।
ल अब मलाई पो ढोका आग्लो जस्तो भन्छ, अब त पनि त गड्यौला जस्तो होस् नि। अब कहिले उता सर्छेस् कहिले यता सर्छेस्, माया गर्नु पर्यो नि।
अब कति माया गर्नु, भैँसीले पाडो चाटे जसरी चाटिरहनु पर्यो।
आउनुहोस्, म हजुरको खुट्टामा तेल लगाइदिन्छु। धेरै हिँडेर खुट्टा दुखेको होला। आउनु भने, आउनुहोस् न।
मलाई। अनि हात थापेपछि हिर्काउने होला भन्ठाने हिर्काएको नि। हामीलाई स्कुलमा त यसरी हात थापे नि हिर्काउँथ्यो।
हिर्काइ छैन, अब जा।
जान्न म।
अनि यहाँ मसँग बसेर चाहिँ के गर्छस्? अरे के गरे? फुस्क्यो कि क्या हो? प्रेम कस्तो चाहिँ अनि यो बाउलाई कि क्या हो? बाउलाई? ओए त यहाँ आइज, छिटो आइहाल यहाँ। यहाँ आइज। तैँले यो सब के गरेको हँ? अहिले भाउजूले देख्नु भने के भन्नुहुन्छ मलाई? फेरि गाली खुवाउनु खोजेको?
मैले तँलाई चुरा चुरा पोते टिका लिपस्टिक किन्नु लागेको, लाउँछस् कि लाउँदैन?
मैले तँलाई माया गर्दिनँ भनेको सुनिनस्? रात दिन पछि लागेको लागेको गर्छ। उता भाउजूले देखिसक्दिनँ, कुन दिन यहीसँग गइदिन्छु अनि।
हे भगवान, यो प्रेम त अझ पनि घरमा आएको रहन्छ, कहाँ गयो होला त?
आमै, आमै,
आइस, कहाँ गएको तँ?
पूजाले आज पनि कुटी मलाई दुइटै गालामा।
तँ त्यही पिटे खान त गएको, अनि आइज आइज भित्र। जहिले पिटा खाएर हिँड्छ।
तेरि नचल्न कति चल्यो।
सुन पदम, कि चाहिँ भने तेरो बहिनी मेरो छोरालाई खुर्कन बिहा गरिदिए, नत्र भने यो गाउँ छोडेर तेरो बहिनी लिएर जा।
के रे यमुना दिदी, कि तिम्रो सारा सिरीखुरी सम्पत्ति कि मलाई बेच, कि मेरो भएको सबै सम्पत्ति तिमीले किन।
म किनिदिइहाल्छु नि।
होइन यमुना दिदी, यो गाउँठाउँमा बसेर मैले बहिनी दिन भन्दैमा तिमीले त्यसो भन्न मिल्छ? तिम्रो छोरो लायक भएको भए मैले दिइहाल्थेँ नि।
तिमी पनि ठुलो कुरो नगर है। यो सोझो भयो भन्दैमा त्यो पूजाले दिनरातै पिट्न चाहिँ मिल्दैन के? भएको कुरो त भन्नु परेन।
तिमीहरूले मेरी आमालाई हेप्यौ भने तिम्रो दुइटालाई म कुटिदिन्छु।
कति छ तिमीहरूको सम्पत्ति? म तिमीहरूको सबै किनिदिन्छु। मेरो आमाले राखेको पैसा लामो हात गरेर ल्याएर भए पनि तिमीहरूको सबै सम्पत्ति किनिदिन्छु म।
के रे, पहिला टोयलेट बसेर राम्रोसँग इजार गर्न सिक, अनि मसँग कुरा गर्न आइज।
भाउजू।
के भयो? किन रोको त? त्यसै रोइरहेछ। के भयो भने? के भयो बाबु तँलाई? के भयो? कसले के भन्यो तँलाई? मेरो छोरालाई कसले के भन्यो? तँलाई थाहा थियो त त्यो पूजाले पिट्छ भनेर। तँलाई नजा भने मान्दैनस्, आज पनि त्यसले कुटी। मेरो छोरालाई मच्छरले पनि हेप्छ।
आमै, पूजाले पिटे होइन के मलाई? पूजा रोइरहेको थिइन्।
लौ न नि, कस्तो खालको होला यो केटा त। अनि त्यो पूजा रोइ भनेर तँ रुनुपर्छ त? अनि त्यो पूजा चाहिँ किन रोकिरहेछ त?
आमै, मैले त सोध्दै बिर्सेछु, म सोधेर आउँछु ल।
कस्तो खालको होला यो, मैले यसलाई बुझ्नै सकिनँ।
आमै, म सोधेर आउँछु, तिमी घरै बसिरहेको है।
ल ल जा,
साँच्चै काहीँ नजाउने है।
ल ल। के भन्नु यसलाई, भनेर साँच्चै लाग्दैन, नजा भन्न मिल्दैन, नजा भनेर नजाने मान्छे होइन, गइहाल्छ।
आमै, यता त जङ्गल पो छ त है। आमैले भनेको त जङ्गलमा बाघ आउँछ, यता जानुहुन्न, बरु यता पूजाको घरतिर जा प्रेम, पूजाको घरतिर जा। पूजा, मैले देखेँ।
पूजा, किन रोके? नरौ न, नरौ न। अनि म पनि सँगसँगै रोइदिन्छु अनि।
किन रोइरहेको त? मेरोबाट गइहाल छिटो।
किन रोके त तिमी अनि?
जा भनेको सुनिरहस्। जान्छस् कि उता?
नरौ न तिमी अनि। नरौ न त नि।
जा भन्दैछु है मैले।
नरौ न त नि, अनि जान्छु।
तैँले मलाई थर्काएको?
किन रोको त नि?
मलाई थर्काएर बस्छ।
नरौ न,
जा भन्दैछु।
नरौ न के?
तँ यहाँबाट जान्छस् जाँदैनस्?
जान्न के? नरौ न त नि।
जा भनेको सुनिनस्?
नरौ न त।
जा भनेको सुनिनस्?
जान्न त, नरौ न त नि के?
जा भनेको
नरौ न त।
जा भनेको,
यही नै प्रेम हो,
जा भनेको सुनिनस्?
नरौ न त नि।
जा भनेको।
यही नै पूजा, प्रेम पूजा, प्रेम पूजा। ला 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 ला।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूको कलाकार गोपाल ढुङ्गाना।
अहिले भर्खरै तपाईँहरूले प्रेम पूजा नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो? जे जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब कथालाई कस्तो बनाउँदा अझ राम्रो होला, कसरी रोचकता थपिएला, तपाईँहरूको कमेन्टको हामी अपेक्षा गर्दैछौँ। र तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ, जुन सल्लाह सुझाव तपाईँहरूले हामीलाई दिनुहुन्छ, त्यही सल्लाह सुझावलाई मध्यनजर गरेर हामीले अझै पनि उत्कृष्टता थप्ने प्रयास गर्नेछौँ। र हाम्रो यो सिरियल चाहिँ
हरेक शनिबार साँझ 7 बजे गोपाल ढुङ्गाना प्रोडक्सन युट्युब च्यानलबाट आइरहेको छ।
आइरहेको छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई सब्सक्राइब गरेर तपाईँ हामीहरूसँग जोडिनु होला र हाम्रो सिरियललाई लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँहरू सबैजनालाई माया गरिदिनु होला। हामी अझै यसलाई राम्रो बनाउने प्रयास जारी रहनेछ र निरन्तर लागि नै रहनेछौँ। धन्यवाद।
नमस्ते।